खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले 2080 सालको पद्मश्री साहित्य पुरस्कार प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैतलाई दिने निर्णय गरेको छ। प्रतिष्ठानलाई प्राप्त 187 पुस्तकमध्ये विस्तारित सूचीमा 15 पुस्तक तथा संक्षिप्त सूचीमा 5 पुस्तक सार्वजनिक गरिएको थियो। द्वैत, अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्गहरू अनेक भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा अत्यन्तै परिष्कृत तथा बोधगम्य भाषा र शैलीमा अद्वैत उपन्यास लेखिएको छ। प्रखर समालोचक गौतम पूर्वीय तथा पाश्चात्य दर्शन र साहित्यका गहन अध्येता तथा उत्तराधुनिक सिद्धान्तका व्याख्याता पनि हुनुहुन्छ। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित भएका छन्। यसैगरी नेपाली भाषा, साहित्य तथा संस्कृतिको उन्नयनको लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा दीर्घकालसम्म निरन्तर सक्रिय रहनुभएका साहित्यिक अभियन्ता तथा चिन्तक पवन चामलिङलाई पद्मश्री साधना सम्मान दिने निर्णय गरिएको प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले जानकारी दिनुभयो। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यमा मुख्यमन्त्री हुनुहुन्थ्यो। यस्तै समतामूलक समाज निर्माणको लागि निरन्तर योगदान गर्नुभएको भन्दै त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तथा नागरिक समाजका अगुवा केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कारबाट सम्मान गरिने हेमलाल हरिकला लामिछाने प्रतिष्ठानले जनाएको छ। पुरस्कारको राशि जनही 3 लाख रुपैयाँ तथा सम्मानपत्र रहेको छ।